हामीले हाम्रो जीवनमा उन्नति र प्रगतिको बाटोबाट कसरी समाउने, कसरी प्रगति रोज्ने, के गर्यो भने जीवनमा प्रगति मिल्छ होला, जीवनलाई कसरी धन्य बनाउन सकिन्छ, मैले खोजेको जस्तो जीवन कसरी निर्माण गर्न सकिन्छ होला, धेरै साथीहरूको प्रश्न आउने गर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले हाम्रो सफलता बाहिर खोज्यौँ हैन। यदि बाहिर सफलता खोज्यौँ भने बाहिर रत्ती पनि हामीले जीवनमा सफलता भेट्ने छैनौँ। पहिलो चरणमा हामीले सफलता आफूभित्र खोज्नुपर्छ। आफूभित्रका हामीसँग 7वटा ऊर्जाका केन्द्रहरू छन्, 7 चक्रहरू छन्। यिनै 7 चक्रहरूलाई जागृत गराउनु पर्दछ। यदि तपाईले 7 चक्रलाई जागृत गराउनु भयो र यिनै 7 चक्रहरूलाई सन्तुलित गराउनु भयो भने जीवन पनि सन्तुलित हुन्छ। जीवनमा तपाईले खोजेका कुराहरू, जीवनमा तपाईले चाहेका कुराहरू पनि प्राप्त हुन्छ र जीवनलाई खुब धेरै, एकदमै धेरै प्रगतिमा लिएर जान सक्नुहुन्छ। हामीसँग 7वटा चक्रमध्ये सबैभन्दा पहिलो चक्र मूलाधार चक्र, त्यसपछि दोस्रो स्वाधिष्ठान चक्र, त्योभन्दा माथि मणिपुर चक्र, त्योभन्दा माथि अनाहत चक्र, त्योभन्दा माथि विशुद्धि चक्र, त्योभन्दा माथि आज्ञा चक्र र अन्तिममा सातौं चक्र सहस्रार चक्र हुन्छ। यी 7 चक्रलाई जागृत कसरी गर्ने, यो 7 चक्रलाई जागृत गर्ने विधि यदि हामीले जान्यौँ र यदि हामीले यो गर्न सक्यौँ भने हाम्रो जीवनै परिवर्तन हुन्छ। जीवन रूपान्तरण गर्नको लागि एकदमै सहज छ। बस 7 चक्र जागृत गराइदिनुहोस्, जीवन उन्नतिमा प्रगतिमा जान सक्छ। काठमाडौँमा भदौ 8, 9, 10 गते चक्र हिलिङ कार्यक्रम हुँदैछ। यो चक्र हिलिङ कार्यक्रम हामी 7 चक्रलाई जागृत गराउँछौँ। यहाँहरूको इफोर्ट प्लस गुरु कृपा दुवैको साथ भयो भने यो 7 चक्रलाई सहजै हामी अनुभव गर्छौँ। जम्मा 3 दिनमा हामीले चक्र अनुभव गर्छौँ, सातैवटा चक्रलाई अनुभव गर्छौँ र जीवनलाई अझ गहिरो धन्यवादमा हामी जिउन सक्छौँ। अहोभावपूर्ण जीवनलाई खुसीपूर्ण बनाउन सक्छौँ। हस्, ओम गुरु।